त्यसैले साथीहरू, यो प्रतिशोधको राजनीति नै हो।
निर्दोष फसाउन पाइँदैन,
तिमीहरू महाभ्रष्टाचार, भ्रष्टाचार पनि होइन, महाभ्रष्टाचारको चाङमा उभिएर, अनैतिकताको शिखरमा उभिएर अरूलाई औँला ठड्याउँदैछौ। एक दिन न एक दिन हामी जवाफ माग्नेछौँ।
बलि चढाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
प्रतिशोध साध्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पर्यटन मन्त्री भएर सही धस्काउने ठुला नेताहरूलाई जोगाइएको छ, हुम्लातिरका छोटे नेताहरूलाई फसाइएको छ। त्यसमा पनि हामी प्रश्न उठाउनेछौँ साथीहरू। जिउँदा नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने शरणार्थी काण्डहरू पनि अहिले सेलाएको छ,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
अहिले दबाइएको छ। बेचन झा पक्रेपछि आज भुटानी शरणार्थीको केसबारे तपाईँहरू कसैले सुन्नु भएको छैन। यो फाइल पनि हामी टकटक्याउनेछौँ साथीहरू।
मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
यो पञ्चपारा चल्दैन,
चल्दैन, चल्दैन,
यो तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
प्रिय साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। शान्तिपूर्ण विरोध गर्ने, शान्तिपूर्ण विद्रोह नै गर्ने हाम्रो नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो। यसमाथि व्यापक रूपमा धरपकड गरेर थर्काउने, धम्क्याउने, गलाउने रणनीतिमा जुन सरकार छ त्यसको हामी सख्त विरोध गर्दछौँ। धेरै हाम्रा दर्जनौँ साथीहरू यो प्रदर्शन अगाडि नै उहाँहरूलाई चाहिँ कसैलाई यहाँ माली गाउँमा थुनिएको छ, कसैलाई दरबार मार्गमा थुनिएको छ, कसैलाई स्वास्थ्य उपचारको नाममा वीर अस्पताल पुर्याइएको छ। त्यसको तुरुन्तै रिहा गर्नको लागि पनि म सरकारसँग जोरदार माग गर्दछु। साथीहरू, धेरै कुराहरू आइसकेका छन्। सन्तोष परियारजीले क्रान्ति, ठुला ठुला परिवर्तनका बारेमा कुरा राख्नुभयो। सुमनाजीले सहकारीको समस्यालाई ठ्याक्कै कसरी समाधान गरेर भनेर जानुभयो। सोभिता गौतमजीले हाम्रा पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखिराख्ने औचित्य छैन भन्ने कुरा पुष्टि गरेर जानुभएको छ। म अलिकति आज हाम्रो पोखरामा पनि यहाँ पनि विभिन्न हाम्रा शुभचिन्तक साथीहरूलाई कुराहरू राखिसकिएको छ। अलिकति नागरिक समाजलाई, यो हाम्रो जनसमुदायभन्दा पनि बाहिर जसले हाम्रो आन्दोलनलाई चासोका साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि म केही सन्देश दिन चाहन्छु। राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशबाट पनि हाम्रो आन्दोलनलाई चासोपूर्वक, सहानुभूतिपूर्वक हेरिराख्नुभएका साथीहरूलाई म 5वटा सन्देश दिन चाहन्छु। म छोटकरीमा आफ्नो कुराहरू टुङ्ग्याउनेछु। पहिलो, हामीले पोखरामा स्थापित गरेर आएका छौँ कि यो राजनीतिक प्रतिशोध नै हो भनेर हामीले प्रमाणित गरेर आएका छौँ। साथीहरू, 6-6 दिनसम्म रवि लामिछानेलाई हिरासतमा राखेर जब 4 घण्टा बयान लिने अहिलेको प्रहरी प्रशासनलाई हामीले ठुलो प्रश्न उठाएका छौँ। पोखरामै पनि हामीले यसलाई चाहिँ प्रतिवाद गरेका हौँ। उहाँको जस्तै जस्तै मुद्दा लागेका अथवा केस उठाइएका मानिसहरू अहिले पनि दिनदहाडै स्वतन्त्र रूपले हिँडिरहेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका नेता, सार्वजनिक लेखा समितिका सभापतिमा पनि यसरी नै आरोप लागेको छ, तर उहाँहरूलाई सत्ताले बचाइरहेको छ। जीबी राईको सल्लाहकार आज राष्ट्रपतिको सल्लाहकार छन्, बाबुराम कुँवर, उनी पनि सजिलै चाहिँ हिँडिरहेका छन्। त्यसैले उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने, स्वतन्त्र रूपले हिँड्न दिने, तर रवि लामिछानेलाई हिरासतमा राख्ने कुनै औचित्य छैन भनेर हामीले पोखरामा जसरी आवाज उठाएका थियौँ, आज काठमाडौँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुपर्नेछ। न उहाँले कुनै प्रमाण नष्ट गर्ने चाहिँ हैसियतमा हुनुहुन्छ, न उहाँ कुनै विदेश भागेर जाने अवस्थामा हुनुहुन्छ, न कुनै अन्य अपराध गराउने अवस्थामा हुनुहुन्छ। त्यसैले यो हिरासतको औचित्य छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँमाथि अनुसन्धान हुन्छ गरोस्, राज्यले आफ्नो नियम कानुन फलो गरोस् भन्नमा कुनै आपत्ति गरेका छैनौँ, तर हिरासतमा राखिराख्ने औचित्य छैन। उहाँ अविलम्ब रिहा हुनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो। यो प्रतिशोधको राजनीति तपाईँहरू गर्न थाल्नुभयो भने राजनीति सोझो धर्सोमा हिँड्दैन साथीहरू, राजनीति गोलाकारमा हिँड्छ। 12 वर्षपछि खोलो पनि फर्कन्छ। आज तपाईँले प्रतिशोधको भेन्डेटाको राजनीति गर्नुभयो भने यसले कुनै दिन तपाईँहरूलाई पनि पोल्नेछ। त्यसमा तपाईँहरूले सचेत हुनुपर्नेछ। हामी फिलिपिन्सको जस्तो, पाकिस्तानको जस्तो, रुसको जस्तो प्रतिशोधको राजनीति गर्ने होइन। आफू सत्तामा हुँदा अर्कोलाई लखेट्ने, र अर्को सत्तामा हुँदा अरू प्रतिपक्षीहरूलाई धरपकड गर्ने, यस्तो प्रतिशोधको राजनीतितिर नलाग्न पनि बडो विनम्रतापूर्वक हामी चाहिँ सचेत गराउन चाहन्छौँ अहिलेका सत्ताधारी दलहरूलाई। त्यसैले साथीहरू, यो प्रतिशोधको राजनीति नै हो। यत्रो सिङ्गो राज्य खनिएर 1.5 वर्ष 2 वर्ष लगाएर संसदमा 5-5 महिना लगाएर गरिएको अनुसन्धानपछि पनि यिनीहरूले रवि लामिछानेमाथि लगाएको जुन मूल आरोप थियो, सहकारी ठगीको मूल आरोप थियो, त्यसबाट उहाँले सफाई पाउनुभएकै हो। यत्रो राज्य लागेर खोज्दा पनि, तर रकम आइसकेपछि, रकम एउटा निजी कम्पनीमा आइसकेपछि मेरो के दायित्व छ, मेरो के जिम्मेवारी छ त्यो मलाई भनिदेऊ। कम्पनी ऐन अनुसार के के छन् दायित्वहरू मलाई भनिदेऊ, म त्यो प्रति जवाफदेही हुन चाहन्छु, जवाफदेही हुनेछु भनेर उहाँले गर्दा गर्दै पनि कम्पनी ऐन त फितलो हुन्छ, यसरी तर्साउन सकिएन, यसरी गलाउन सकिएन, यसरी मानवर्धन गर्न सकिँदैन भनेपछि यिनीहरूले बडो ताना बाना बुनेर ठगीमा केही गर्न सकिएन, कम्पनी ऐनबाट पनि यिनीहरूलाई गलाउन सकिँदैन भनेपछि अब सङ्गठित अपराधतिर यिनीहरूले कुराहरू लगिरहेका छन्। त्यसैले साथीहरू, यो षड्यन्त्र नै हो। हामी मौजुदा कानुन संविधानलाई बर्खिलाप गर्ने पक्षमा छैनौँ। हामीले अरूलाई पनि यही अनुसार कारवाही गर, हामी भोग्न तयार छौँ भनिरहेकै छौँ। सम्पत्ति शुद्धिकरणको अर्को बुँदा पनि लिएर आइएको छ। ठिक छ, रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको जति छानबिन गर्नु छ गर्नु, तर के आज 65-63 पछिका सार्वजनिक पद धारण गरेका करिब 1000 जना 2000 जना नेताहरूको पनि सम्पत्ति शुद्धिकरण छानबिन गर्ने कि नगर्ने? त्यसैले साथीहरू, हामीले आह्वान गरेका छौँ, तिमीहरू महाभ्रष्टाचार, भ्रष्टाचार पनि होइन, महाभ्रष्टाचारको चाङमा उभिएर, अनैतिकताको शिखरमा उभिएर अरूलाई औँला ठड्याउँदैछौ। एक दिन न एक दिन हामी जवाफ माग्नेछौँ, हामी जवाफ माग्नेछौँ। हामी त्यो 84 पनि हुन सक्छ, 84 भन्दा अगावै पनि हुन सक्छ। गिरिबन्धुका काण्डहरूको बारेमा यत्रो जनताले आवाज उठाइरहेका छन्। 50 अर्बदेखि 70 अर्बसम्मको मूल्य रहेको 344 बिघाको जग्गा बिर्तामोडको मुटुमा चाहिँ अपचलन गर्ने, त्यहाँ चाहिँ हदबन्दी, दशकौँ अगाडि हदबन्दी दिइएको उद्यम गर्नको लागि व्यवसाय गर्न दिइएको जग्गालाई कानुन नै बनाएर चाहिँ अपचलन गर्ने 50 देखि 70 अर्बको, अहिले 2-4 करोडको लागि जुन किसिमको राज्य खनिएको छ, 50 देखि 70 अर्ब मूल्य पर्ने जग्गामा यिनीहरूले मल खडा गर्ने, बस पार्क बनाउने, घर घडेरी बेच्ने जुन षड्यन्त्र राजनीतिक दलबाट नै भइरहेको छ, त्यसमा हामी प्रश्न उठाउनेछौँ। ईश्वर खतिवडा जस्ता प्रतिष्ठित सर्वोच्च अदालतका न्यायाधीशले पनि त्यसलाई सरासर अनैतिक र अनुचित भनेर बोलेको कुराहरू हामी सबैलाई थाहा छ। भर्खरै किर्तिपुरमा 174 आनाको जग्गा दान भनेर दिइयो, तर साथीहरू त्यो घुस थियो। हामीले घुस हो, राजनीतिक दलले यसरी घुस लिनु हुँदैन भनेका थियौँ। हिजो सर्वोच्च अदालतले त्यसलाई पनि रोकिदिएको छ। न्याय जिउँदैछ त्यो सर्वोच्च अदालतले। त्यत्रो 5-7 लाख सदस्य भएको नेकपा एमालेमा जम्मा 2 जना जिउँदा महिला नेत्रीहरू हुनुहुँदो रहेछ जसले प्रश्न उठाउनु भयो यो ठिक छैन भनेको। त्यत्रो 5-7 लाख सदस्य भएको नेकपा एमाले जस्तो पार्टीमा ती 2 जना महिलाको पक्षमा हिजो सर्वोच्च अदालतले निर्णय गरेको छ। यो सरासर अनैतिक काम हो, यो रोक्नुपर्छ भनेर भनेको छ। त्यसैले यो महाभ्रष्टाचारका काण्डहरू व्हाइट बडीमा त्यस्तै छ। 150 करोड भन्दा बढी चाहिँ घुसको कुरा आएको छ, पत्र पत्रिकाले अख्तियारले मुद्दा पनि लगाएको छ। तर त्यहाँ पर्यटन मन्त्री भएर सही धस्काउने ठुला नेताहरूलाई जोगाइएको छ, हुम्लातिरका छोटे नेताहरूलाई फसाइएको छ। त्यसमा पनि हामी प्रश्न उठाउनेछौँ साथीहरू। जिउँदा नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेच्ने शरणार्थी काण्डहरू पनि अहिले सेलाएको छ, अहिले दबाइएको छ। बेचन झा पक्रेपछि आज भुटानी शरणार्थीको केसबारे तपाईँहरू कसैले सुन्नु भएको छैन। यो फाइल पनि हामी टकटक्याउनेछौँ साथीहरू। त्यसैले यी महाभ्रष्टाचारका काण्डहरूको पनि हामी जवाफदेही हुन सरकारलाई आग्रह गर्छौँ। सुनेन भने हामी शान्तिपूर्ण विद्रोहबाट नै यिनीहरूको उत्तर एक न एक दिन जनतामा दिने नै छौँ। र हामी सरकारमा आयौँ भने र हाम्रो बोलेको कुरा चल्न थालेको दिन हामी 26 सालको जाँचबुझ आयोग ऐन छ, 2026 सालको एकदमै नाम कहलिएका, कसैको झोले नबनेका, कसैको यो नियुक्तिहरूको आशमा आफ्नो इमान र विवेक नबेचेका धेरै पात्रहरू अझै पनि नेपालमा हुनुहुन्छ। उहाँहरूलाई सम्मिलित गराएर स्वतन्त्र, न्यायिक, निष्पक्ष जाँचबुझ आयोग बनाएर यी भ्रष्ट काण्डहरू, यी भ्रष्ट नेताहरूको सबै छानबिन हामी गर्नेछौँ। आनन्दमोहन भट्टराई जस्ता न्यायाधीशहरू, ईश्वर प्रसाद खतिवडा जस्ता न्यायाधीशहरू, सुशीला कार्की जस्तो प्रधान न्यायाधीशहरू, यही नजिकैको ललिता निवास काण्ड उजागर गर्ने शारदा त्रिताल जस्ता पूर्व सचिवहरू, यो इमानमा टेक्ने पूर्व न्यायाधीशहरू, पूर्व राष्ट्र सेवक कर्मचारीहरू सम्मिलित गरेर हामी स्वतन्त्र निष्पक्ष न्यायिक जाँचबुझ आयोग बनाएरै छाड्छौँ। यो हाम्रो एजेन्डा नै भयो साथीहरू। सहकारीको मुद्दालाई यति उचालियो, 88 अर्ब भनेको 8800 करोडसम्मको अपचलनको कुरा यही संसदीय प्रतिवेदनले भनेको छ। रवि लामिछाने एउटा निजी कम्पनीमा काम गर्दाखेरि उहाँको बेलामा करिब 20-22 करोड डाइरेक्टरको लोन ऋण भनेर आएको रकमलाई यिनीहरूले यति उछालेका छन्। त्यो 8800 करोडको तुलनामा त्यो 20-22 करोड, त्यसको पनि छानबिन गर भनेकै छौँ हामीले। कम्पनी ऐन अनुसार छानबिन गर, दायित्व के हो, जिम्मेवारी के हो, छुट्याइदेऊ, म जनतालाई न्याय गर्न चाहन्छु भनेर उहाँले बोलेको बोलै हुनुहुन्छ। तर कहाँ तँलाई कम्पनीमा मात्रै, तँलाई त सङ्गठित अपराधमै हामी फसाउन चाहन्छौँ भनेर यिनीहरू सिङ्गो राज्य संयन्त्रको दुरुपयोग गरेर अगाडि बढिरहेका छन्। साथीहरू, 400 भागमा एक भागमा यिनीहरू यसरी खनिएका छन्। 399 भागलाई यिनीहरू छुन चाहँदैनन्। त्यो 399 भागमा यिनीहरूकै पैसा छ, यिनीहरूकै सङ्गठन छ, यिनीहरूकै सहकारी छन्। त्यसैले साथीहरू, अब हामी विषयान्तर गर्न दिँदैनौँ, अब हामी विषयान्तर गर्न दिँदैनौँ। 2074 को सहकारी ऐन बनाउँदाखेरि किन त्यति फितलो बनाइयो, किन त्यहाँ गर्ने भनेका कुराहरू गरिएनन् भनेर हामी प्रश्न उठाउनेछौँ। संसदमा पनि गृहमन्त्रीको राजीनामा मागिँदै गर्दाखेरि त्यति बेलाका नेपाली काङ्ग्रेसका साथीहरूले कहिले पनि बचत फिर्ताको मुद्दा उठाउनु भएन, बरु हामीले नै उठाएका छौँ। जलेश्वरको हाम्रो ऐतिहासिक केन्द्रीय समितिको बैठकपछि पार्टीले सहकारी विषयको छानबिन गर्नको लागि यसको समाधान के हुन सक्छ भनेर मेरै अध्यक्षतामा एउटा कार्यदल बनाएर प्रतिवेदन पनि तयार गरेर प्रधानमन्त्रीलाई हामीले बुझायौँ। तर त्यति बेला हामीलाई भन्थे यिनीहरूले, किन ठुलो ठुलो कुरा गर्छौ, तिम्रै सभापतिमाथि प्रश्न उठेको छ भनेर हच्काउँथे। तर हामीलाई त्यो ठुलो बोझबाट अहिले एक किसिमको उद्धार भएको छ र हामी अब प्रश्न तिमीहरूप्रति तेर्स्याउँछौँ, हामी जवाफ माग्छौँ र त्यो 8800 करोड बचत जसको फसेको छ त्यो प्रक्रियामा अब हामी जानेछौँ। तुरुन्तै अविलम्ब सहकारी प्राधिकरण गठन गर्नुपर्छ भनेर संसदीय प्रतिवेदनले भनेको छ, त्यतातिर पनि हामी सोच्याउँछौँ। 1 लाखसम्म बचत भएका साना बचतकर्ताहरूको रकम तुरुन्तै फिर्ता गर्ने प्रक्रिया हामी सुरु गर्न चाहन्छौँ। दोस्रो चरणमा हामी 5 लाखसम्मको बचत फिर्ताको प्रक्रिया थालनी गर्नेछौँ र तेस्रो चरणमा 5 लाखभन्दा माथिको रकमको फिर्ता गर्ने प्रक्रियाहरू सुरु गर्नेछौँ। सहकारी ऐन 2074 को दफा 105 ले भन्छ, तुरुन्तै व्यवस्थापक समितिहरू बनाऊ, काम कारवाही जिम्मेवारी आफ्नो हातमा लिऊ, मानव संसाधनलाई आउटसोर्स गर, काम गर्ने अहिलेकै कानुन अधिकार छन्, तर यिनीहरूको चासो त्यता होइन छैन, नियत पनि ठिक छैन र क्षमता पनि छ हुँदाखेरि यिनीहरूको ध्यान अहिले 3-4 महिना भइसक्यो कसरी विधेयक लिएर आएर दल फुटाउने, विधेयक लिएर आएर साना पार्टीहरूलाई फुटाउने, कसरी चाहिँ रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउने गलाउनेतिर यिनीहरूको रणनीति छ। आज अर्थतन्त्र यति शिथिल छ। अस्ति भर्खर एउटा तथ्याङ्क आयो साथीहरू, यो वर्ष पनि 8 लाख युवाहरू देश छोडेर गएछन्। 8 लाख युवाहरू, गत साल पनि झन्डै झन्डै 9 लाख युवाहरू। यो त आधिकारिक तथ्याङ्क हो, हामीलाई थाहा नभएको, राज्यलाई थाहा नभएको, मलाई लाग्छ 10 लाखभन्दा बढी युवाहरू वर्षेनी यसरी गइरहेका छन्। 5 वर्ष मात्रै यो क्रम चलिरह्यो भने यो देशको युवामय एउटा चाहिँ जुन जनसाङ्ख्यिक खण्ड छ, अंश छ, त्यो रित्तिन्छ, त्यो खोक्रिन्छ। अनि 4-5 लाख कर्मचारीहरू, सेना प्रहरी अनि 4-5 लाख पुराना पार्टीका झोले कार्यकर्ताहरूलाई पाल्नको लागि मात्रै हामीले कर तिरिराख्ने हो। त्यसैले साथीहरू, यहाँ गरी खाने वातावरण होस्, ऐन कानुनमा सुधार गरौँ, लगानी भित्र्याउँ र मुलुकको अर्थतन्त्रलाई तङ्ग्र्याएर यसलाई चाहिँ माथि लानुपर्छ भनेर जुन हामीले काम गरिरहेका छौँ, त्यसका लागि पनि सर्वप्रथम राजनीति सङ्लिनु पर्दछ। अहिलेको जस्तै राजनीतिक माहौलमा यहाँ कसैले लगानी गर्न आउँदैनन् र भएका साथीहरू पनि राजनीतिक पार्टीको फेरो नसमात्ने र कर्मचारी तन्त्रमा पहुँच नभएका युवा साथीहरू यो देशमा गरी खाने वातावरण भएन, हामी छोडेर नै जान्छौँ भनेर देश छोडेर गइरहेका छन्।